जना मात्रै हुँदैछ, अब के गर्ने, सुरु गरिहाल्ने हो?
होइन, एकछिन बोल्दै गर्दा हुन्छ, अब आइहाल्नुहुन्छ।
हस् हस्। भोला सर नमस्कार।
ल,
हजुर नमस्कार।
यतापट्टि म यो मिलाइदिन्छु पनि सर, यो फेसबुक लाइभमा पनि अब ल ADBL employee union is live now भयो सर।
ठ्याक्कै 8:01 पनि गयो। अब हामी एकदम सही समयमा छौँ। अब सहभागिता क्रमशः बढ्दै जान्छ होला।
सुरु गर्दा हुन्छ होइन त अब?
होइन, एक मिनट पर्ख्यौँ होला सर,
एकछिन सर,
1 मिनटदेखि 2 मिनट पर्ख्यौँ। अब नेपाली टाइम हो, हामी विदेशी जस्ता हौँ सर, अब हामी अलि छिटो गर्छौँ।
म चाहिँ अगाडि बढ्दै गरौँ त।
हजुरहरू बोल्दै गरौँ न सर, दुईजना शान्ति सर र कृष्ण सरले बोल्दै गरौँ न एकछिन। अनि
ल ठिक छ। नमस्कार। कृषि विकास बैङ्क कर्मचारी युनियन नेपालद्वारा सञ्चालित परीक्षा तयारी अनलाइन कक्षामा उपस्थित हुनुभएका प्रशिक्षक सञ्चालन तथा बजार व्यवस्थापन विभागका वरिष्ठ शाखा प्रमुख भोला नेपालज्यू, हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने वरिष्ठ लेखा अधिकृत सिए कृष्ण निरौलाज्यू, हाम्रा युनियनका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रा प्राविधिक विवेक भाइ लगायत सम्पूर्ण सहभागीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शान्तिराम भट्टराई। आजको कार्यक्रममा पनि हामी तपाईँहरूलाई अर्गनाइजेसनको बारेमा केही कुराहरू जानकारी गराउने प्रयासमा छौँ। हामी त्यो सुरु गर्न लाग्दैछौँ। आजका हाम्रा प्रशिक्षक सञ्चालन तथा बजार व्यवस्थापन विभागका वरिष्ठ शाखा प्रमुख भोला नेपाल सर आइसक्नु भएको छ। त्योभन्दा अगाडि युनियनको तर्फबाट सम्पूर्ण सहभागीहरूलाई हार्दिक स्वागत गर्न को लागि हाम्रो मध्य प्रदेश समितिका संयोजक कृष्णराज शाहलाई हार्दिक अनुरोध गर्दछु। कृष्णराज शाह।
धन्यवाद सर। यस कृषि विकास बैंक कर्मचारी युनियन नेपालका अध्यक्षज्यू तथा वरिष्ठ उपाध्यक्षज्यू, सल्लाहकार अध्यक्ष तथा सदस्य तथा सम्पूर्ण पदाधिकारीहरूलाई मेरो नमस्कार तथा अभिवादन। यस सबभन्दा पहिला कृषि विकास बैंक कर्मचारी युनियनका नेपालका केन्द्रीय कमिटीलाई विशेष धन्यवाद दिन्छौँ। उहाँले यस्तो उपयोगी र हामीलाई वृत्ति विकासमा सहयोग हुने कक्षा सञ्चालन गर्नुभएकोमा धेरै विशेष धन्यवाद छ र नयाँ ब्याङ्क प्रवेश गर्ने साथीहरूलाई पनि सहयोग हुनेछ। उहाँ धेरै नै उपयोगी र इन्ट्रेक्सन साथ हाम्रो जुन क्लास भइरहेको छ धेरै नै उपयोगी क्लास छ। यसबाट हामी सम्पूर्ण कर्मचारीहरूलाई वृत्ति विकासमा सहयोग हुनेछ र नाम पनि निकाल्नेछौँ भनेर हामीले हजुरहरूलाई आफ्नो त्यो गर्छौँ। त्यसपछि यो धेरै नै उपयोगी क्लास छ र यसबाट हामीले धेरै फाइदा हुन्छ। यसकै साथसाथै हामीले यसमा तपाईँको विशेष सरहरू, प्रशिक्षक सरहरूलाई के आग्रह गर्छु म भने यहाँ नोट पनि सरहरूले एभाइलेबल गराइदिँदा हाम्रो साथीहरूको धेरै त्यो छ भने हाम्रो पेजमा आइदियो भने सहयोग उपयोगी हुनेछ। र त्यसपछि यो हाम्रो क्वेसन एन्सर बेसमा पनि गरिदिँदाखेरि क्वेसन एन्सर बेसमा भइदिँदा पनि अलि क्वेसन एन्सर जुन छ पछिल्लो क्वेसनहरूमा एउटा दुइटा यस्तो डाइरेक्टिभहरू पनि अलि सरले प्रोभाइड गरिदिँदाखेरि झनै इफेक्टिभ हुन्छ। र भन्दै यो कृषि विकास बैंक कर्मचारी युनियनलाई मध्य प्रदेश समितिबाट र म आफ्नो व्यक्तिबाट धेरै धेरै धन्यवाद छ। र आगामीमा पनि यस्तो कक्षा सञ्चालन हुनेछ भन्ने अपेक्षा साथ म आफ्नो दुई शब्द भनाइ यही राख्दछु।
धन्यवाद कृष्णराज शाहजी, यहाँले छोटो मिठो भनाइराखेर जानु भइसकेको छ। यहाँलाई पुनः धन्यवाद। र अब आजको कार्यक्रमलाई अगाडि बढाउनलाई वरिष्ठ शाखा प्रमुख भोला नेपाल सरलाई आग्रह गर्दछु। आजको विषय छ अर्गनाइजेसन। भोला सर, कृपया अगाडि बढ्न आग्रह गर्दछु। भोला नेपाल सर।
धन्यवाद शान्तिराम सर र सम्पूर्ण सहभागी साथीहरूलाई मेरो नमस्कार। आजको मेरो क्लास छ अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट। अब मैले हिजो नै भने अनुसार नै भन्यो भने यो पनि ब्याचलर लेभलमा हामीले एक वर्ष पढ्ने कोर्सलाई चाहिँ एक घन्टाको समयमा, अब एक घन्टा सवा घन्टा भनौँ, यो समयमा चाहिँ समेट्ने प्रयास गरेको छु। यसमा चाहिँ अब म अब अरू टाइम खर्च नगरिकन सिधै विषयवस्तुमा चाहिँ प्रवेश गर्छु। र म सुरुमा अर्गनाइजेसनमा जानुभन्दा अगाडि चाहिँ हामी म्यानेजमेन्टको पोर्सन हेरौँ अनि म्यानेजमेन्ट पछि चाहिँ हामी अर्गनाइजेसनमा जाउँला है। अब चाहिँ एकै शब्दमा भन्दाखेरि म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि management is the process of getting things done through others, हैन? अरूबाट कार्य गराउने अथवा अरूबाट चाहिँ कार्य सम्पन्न गर्ने चाहिँ प्रक्रिया हो। केबाट त भन्दाखेरि with the help of some basic activities like planning, organizing, controlling, coordinating, communicating, directing, supervision etcetera. So यसमा मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि व्यवस्थापनका क्रियाकलापहरू जस्तै योजना, सङ्गठन, नेतृत्व, निर्देशन, नियन्त्रण जस्ता क्रियाकलापहरूको सहायताद्वारा अरूबाट काम लिने अर्थात् अरूलाई काम गराउने व्यवस्थापकीय प्रक्रियालाई चाहिँ हामी व्यवस्थापन भनेर भन्छौँ। हेर्नुहोस् त, अरूबाट काम लिने भन्ने कुरा त्यति सजिलो छ त? छैन। सो अरूबाट काम लिनको लागि manager should have good communication skill, good motivating and inspirational चाहिँ स्किल, कम्युनिकेसन स्किल, हैन? भनेपछि व्यवस्थापकमा चाहिँ तपाईँको अरूबाट काम लिनको लागि चाहिँ उसँग राम्रोसँग चाहिँ सञ्चार गर्न सक्ने सिप हुनु पर्यो। आफ्ना मातहतका कर्मचारीहरूलाई चाहिँ तपाईँको उत्प्रेरित गर्न सक्ने, हौसला जगाउन सक्ने चाहिँ क्षमता हुनु पर्यो। आफ्नो टिमलाई चाहिँ लिड गरेर जान सक्ने चाहिँ उसँग चाहिँ के हुनु पर्यो त? क्षमता हुनु पर्यो। सो यो भनेको अरूबाट काम लिने प्रक्रिया हो। तर कतिपय बुकहरूमा तपाईँहरूले कतिपय लिटरेचरहरूमा चाहिँ म्यानेजमेन्ट भनेको चाहिँ म्यानेजमेन्ट टी भनेर भन्छ। यो मान्छेलाई व्यवस्थापन गर्ने मात्रै चाहिँ व्यवस्थापन होइन। यो व्यवस्थापन भनेको यो चाहिँ management of human resource as well as other रिसोर्सेसलाई चाहिँ प्रपरली म्यानेज गर्ने कुरा हो। र यो म्यानेजमेन्ट भनेको चाहिँ तपाईँको हाम्रो पढ्दा लेख्दा मात्रै होइन, it starts from our चाहिँ तपाईँको चाहिँ भनौँ न लाइफ स्टाइल, हाम्रो चाहिँ उसबाट हाम्रो घरबाट चाहिँ यो व्यवस्थापनको चाहिँ के हुन्छ त सुरुवात भएको हुन्छ। र कुनै बेलामा चाहिँ प्रोसेस पुर्याएर गरौँला, कुनै बेलामा प्रोसेस नपुर्याइकन गरौँला, त्यो अर्को पाटो हो। तर म्यानेजमेन्ट भनेको चाहिँ सबैतिर छ। सो it is called चाहिँ तपाईँको युनिभर्सल एक्टिभिटिज हो। र म्यानेजमेन्टलाई चाहिँ तपाईँको कतिपय विद्वानहरूले चाहिँ विज्ञानको रूपमा चाहिँ परिभाषित गरेको छन्, कलाको रूपमा परिभाषित गरेको छन्, पेसाको रूपमा परिभाषित गरेको छन्, संज्ञाको रूपमा परिभाषित गरेको छन्। जे जसरी परिभाषित गरे पनि सिम्पली भन्यो भने व्यवस्थापन भनेको अरूबाट काम लिने प्रक्रिया हो। के को माध्यमबाट त भन्दा with the help of different activities like planning, controlling, coordinating, communicating, budgeting, यी कुराहरूबाट चाहिँ काम लिने चाहिँ प्रक्रिया हो। र व्यवस्थापनका चाहिँ तपाईँको यो चाहिँ जुन एक्टिभिटिज भनेर मैले उल्लेख गरेँ, यो व्यवस्थापनका चाहिँ तपाईँको विभिन्न क्रियाकलापहरू छन्। यसलाई चाहिँ तपाईँको जस्तो लुथर गुलिकको परिभाषामा जानुहुन्छ भनेदेखि चाहिँ उहाँले व्यवस्थापनका क्रियाकलापहरूलाई चाहिँ 8वटा हेडिङमा चाहिँ विभाजन गर्नुभएको छ। त्यसै गरी चाहिँ तपाईँ मेरी पार्कर फोलेटको उसमा जानुहुन्छ भने उहाँले चाहिँ 5वटा भागमा विभाजन गर्नुभएको छ। त्यस्तै गरी हेनरी फोयलको उसमा जानुहुन्छ भने उहाँले पनि 5वटा भागमा विभाजन गर्नुभएको छ। र समग्रमा व्यवस्थापन अन्तर्गत चाहिँ हेर्नुहोस् त यति क्रियाकलापहरू पर्छन्, 5वटा क्रियाकलाप, त्यो भित्रको चाहिँ सब डिभिजन चाहिँ छ, जस्तो planning, organizing, staffing, directing and controlling भनेर यसरी छ। अब मैले यसको चाहिँ सरसर्ती भन्छु, हेर्नुहोस् त। प्लानिङ भनेको के हो त? योजना गर्नु हो। योजना गर्नु भनेको के हो त भन्दाखेरि कुनै पनि काम गर्नुभन्दा अगाडि सोच विचार गर्ने प्रक्रिया भनेको चाहिँ योजना हो। यसले चाहिँ के कुरालाई चाहिँ भन्छ भन्दाखेरि अहिले हामी चाहिँ कहाँ छौँ र भोलि हामी चाहिँ कहाँ जान चाहन्छौँ भनेको आज हामी कहाँ छौँ, भोलि हामीले पुग्ने गन्तव्य चाहिँ कहाँ हो भनेर यो दुईवटा बिन्दुहरू बिचको चाहिँ खाडल पूर्ति गर्ने काम चाहिँ योजनाले गर्छ। सो यसलाई चाहिँ कसरी परिभाषित गर्न सकिन्छ भन्दाखेरि planning is the process of thinking before doing. केही काम गर्नुभन्दा अगाडि चाहिँ सोच विचार गर्ने प्रक्रिया, process of thinking before doing. And planning always bridges the gap between two points where we are and where we want to go. यसका अतिरिक्त चाहिँ के हुन्छ भन्दाखेरि कुन काम कहिले गर्ने, कसरी गर्ने, कोबाट गर्ने, कुन कुन प्रकारका चाहिँ विधि, प्रक्रियाहरू चाहिँ पुरा गरेर गर्ने भन्ने कुराको चाहिँ उत्तर चाहिँ के गरिन्छ त भन्दाखेरि वर्तमान समयमै खोजेर त्यसको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ गरिन्छ। सो योजना भनेको एउटै वर्डमा भन्ने हो भने कुनै पनि काम गर्नुभन्दा अगाडि सोच विचार गर्ने चाहिँ प्रक्रिया हो है, सोच विचार गर्ने प्रक्रिया हो। अर्को अर्गनाइजिङ भनेर भन्छ। अर्गनाइजिङ भनेको चाहिँ सङ्गठन गर्नु भनेर भन्छ र यसको अर्थ सङ्गठन गर्नु भनेर भन्छ।
सर एकछिन डिस्टर्ब गरेन सर।
अर्गनाइजेसन र अर्गनाइजिङ भनेको चाहिँ फरक कुराहरू हो। अर्गनाइजिङ अन्तर्गत चाहिँ पाँचवटा कुराहरूलाई चाहिँ हामीले विशेष गरेर ध्यान दिनुपर्छ। अर्गनाइजिङमा नम्बर 1 भनेको चाहिँ के हुन्छ भन्दा आइडेन्टिफिकेसन अफ टास्क भनेको हामीले के काम गर्नुपर्छ, हामीले के काम गर्ने हो भनेर चाहिँ क्रियाकलापहरूको चाहिँ पहिचान गर्ने काम हुन्छ। So that is identification of task. अब ती कामहरू चाहिँ के हुन्छन् त भन्दाखेरि फरक फरक नेचरका हुन्छन्, फरक फरक प्रकृतिका हुन्छन्। त्यसैले चाहिँ grouping the task on the basis of similar nature and characteristics भनेको चाहिँ दोस्रो पाटो हो। सो के रहेछ त हेर्नुहोस् त, पहिलो अर्गनाइजिङ हुनको लागि चाहिँ आइडेन्टिफिकेसन अफ टास्क, दोस्रो भनेको चाहिँ के हो त grouping or classification of task on the basis of similar nature and characteristics भनेपछि समान प्रकृतिका कामहरूलाई चाहिँ यो समान ग्रुपमा चाहिँ के गर्ने त वर्गीकरण गर्ने। जस्तो उदाहरणको लागि चाहिँ अर्गनाइजेसनमा हेर्नुहोस् त, मार्केटिङ होला, सेल्स होला, लेखा होला। त्यो भनेको लेखासँग रिलेटेड कामहरूलाई चाहिँ लेखाको ग्रुपतिर लगेर राख्ने, बजारसँग रिलेटेड कामहरूलाई चाहिँ बजारको ग्रुपतिर लगेर राख्ने, त्यस्तै ह्युमन रिसोर्ससँग रिलेटेड कामहरूलाई चाहिँ ह्युमन रिसोर्सको ग्रुपमा लगेर राख्ने हो। यही नै हो यो चाहिँ के हो त classification of task on the basis of similar nature and characteristics. तेस्रो नम्बरमा गएर चाहिँ के हो भन्दाखेरि हामीले हेर्नुहोस् त, पहिलो चरणमा के गर्यौँ, आइडेन्टिफिकेसन अफ टास्क गर्यौँ। दोस्रो चरणमा हामीले के गर्यौँ त classification of task or grouping the task गर्यौँ। तेस्रो चरणमा अथवा तेस्रो कुरा भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कामलाई चाहिँ के गर्ने त असाइनिङ the task. त्यो कामलाई चाहिँ के गर्ने त असाइन गर्ने। कसलाई गर्ने भन्दा तपाईँको चाहिँ इम्प्लोइ होला, त्यस्तै गरेर ग्रुप अफ इम्प्लोइजहरू होलान्, डिपार्टमेन्ट्सहरू होलान्। So assigning the task on the basis of employees capability है, कर्मचारीको क्षमता अनुसार चाहिँ के गर्ने त त्यो कामलाई चाहिँ असाइन गर्ने है, त्यो कामलाई चाहिँ के गर्ने त असाइन गर्ने काम चाहिँ यसमा हुन्छ। र चौथो कुरा भनेको चाहिँ काम असाइन गरेर मात्रै हुँदैन, त्यो काम गर्नको लागि चाहिँ के उपलब्ध गराउनु पर्छ भन्दा अधिकार चाहिन्छ। सो डेलिगेसन अफ अथोरिटी। अब काम गर्नको लागि चाहिँ अथोरिटी चाहिँ के गर्नु पर्यो त डेलिगेसन गर्नु पर्यो। काम गर्नको लागि अथोरिटी डेलिगेसन गर्नु पर्यो, डेलिगेसन अफ अथोरिटी। किन भन्दाखेरि without authority there is no responsibility. हेर्नुहोस्, अधिकार बिना उत्तरदायित्वको वहन हुन सक्दैन है। र पाँचौं नम्बर भनेको चाहिँ के हो त कोअर्डिनेसन। अब त्यहाँ चाहिँ के गर्नु पर्यो त भनेको कोअर्डिनेसन, अब समन्वय। समन्वय भनेको चाहिँ त्यहाँ चाहिँ ह्युमन रिसोर्सको बिचको चाहिँ समन्वय होला, तपाईँको अदर रिसोर्सेसहरूको बिचमा चाहिँ समन्वय होला, त्यो रिसोर्सेसहरूमा चाहिँ समन्वय गर्ने काम चाहिँ यो हुन्छ। सो भनेको अर्गनाइजिङ भनेको के रहेछ त organizing is the process of identification of task, grouping the task, grouping or classification of task, assigning the task to the concerned unit or concerned person on the basis of के हो त on the basis of their capability, on the basis of their चाहिँ knowledge। यसरी चाहिँ यो गरिन्छ भने त्यसपछि भनेको के हो त delegation of authority and coordination between the different resources, that resources may be human resource as well as non human resource. यो अर्गनाइजिङ हो। अब स्टाफिङलाई हामी अर्को शब्दमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि स्टाफिङलाई चाहिँ हामी यहाँ स्टाफिङ फङ्सनलाई चाहिँ हामी अर्को शब्दमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भन्छौँ। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि ह्युमन, हिजो पनि मैले भनिसकेको छु, मैले अब यसमा धेरै कुरा भनेन। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको human resource management is the process of के हो त प्रोसेस अफ चाहिँ तपाईँको रिक्रुटमेन्ट सेलेक्सन गर्ने चाहिँ यो हो। अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको pre R to post R, कुनै पनि अर्गनाइजेसनमा कर्मचारीहरूलाई भर्ना गर्नुभन्दा अगाडिदेखि कर्मचारी रिटायरमेन्ट भएर गइसकेपछि चाहिँ अर्गनाइजेसनमा गर्नुपर्ने यो सम्पूर्ण क्रियाकलापहरूको समग्र पार्टलाई चाहिँ हामी के भन्छौँ त? ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भन्छौँ। हिजो मैले ह्युमन रिसोर्स म्यानेजमेन्टको सन्दर्भमा तपाईँहरूलाई चाहिँ चारवटा कुरा भनेको थिएँ। त्यो चारवटा कुराहरूमा चाहिँ के हो ह्युमन रिसोर्स भनेको? यो भनेको acquisition, motivation, maintenance and development of human resource in an organization। सङ्गठनमा चाहिँ कर्मचारीहरूको चाहिँ के गर्ने त? प्राप्ति गर्ने, तिनीहरूको चाहिँ क्यापाबिलिटी वृद्धि विकास गराउने, त्यस्तै गरेर उनीहरूलाई चाहिँ अर्गनाइजेसनमा चाहिँ लामो समयसम्म चाहिँ टिकाइराख्ने, यो समग्र क्रियाकलाप भनेको चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट हो, जसलाई चाहिँ हामी अर्को शब्दमा स्टाफिङ भनेर पनि भन्छौँ, स्टाफिङ भनेर पनि भनिन्छ। अनि अर्को चाहिँ म्यानेजमेन्ट फङ्सन भनेको चाहिँ तपाईँको चाहिँ हजुर
भोला सर, एकछिन, यो उसलाई चाहिँ स्लाइडलाई फुल स्क्रिन गरिदिनु न सर।
फुल स्क्रिन नै गरेको छु सर मैले, मेरोमा त फुल छ त।
फुल स्क्रिन हो? ए ल हस् सर, ल अगाडि बढ्नु सर।
हस्, यो कसले चाहिँ यो केरिरहनु भएको छ, यो के हो यो?
यो एनोटेसन यो नचलाउनु होला है, अरू पार्टिसिपेन्ट्सहरूले यहाँ कोरिरहनु भएको छ, यहाँ नाम देखिन्छ नि फेरि कसले कोरेको भन्ने।
त्यही त के के गरिराख्नु भएको छ?
अनि अर्को पाटो भनेको चाहिँ म्यानेजमेन्ट फङ्सनको अर्को पाटो भनेको चाहिँ डाइरेक्सन हो। सिम्पली डाइरेक्सन भनेको चाहिँ के हो भन्दाखेरि डाइरेक्सनलाई चाहिँ हामी के भन्छौँ? Direction is the instrument or process to develop a better working environment। अर्गनाइजेसनमा better working इन्भाइरोमेन्टको लागि चाहिँ प्रयोग गरिने चाहिँ त्यो चाहिँ टुल्स, टेक्निक्स, प्रोसेसहरू हुन्छ र के को लागि गरिन्छ भन्दाखेरि to accomplish the assign task भनेको कसैलाई जिम्मा लगाएको अथवा कसैलाई चाहिँ डेलिगेट गरेको काम चाहिँ सहज ढङ्गबाट सम्पन्न गर्नको लागि चाहिँ युज गर्ने चाहिँ जुन चाहिँ प्रोसेस छ त्यसलाई चाहिँ हामी डाइरेक्सन भनेर भन्छौँ। डाइरेक्सनमा तपाईँको अर्डर पनि हुन्छ, त्यसमा इन्स्ट्रक्सनको कुराहरू पनि हुन्छ। त्यसै गरेर चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ तपाईँको डमी इन्भाइरोमेन्टमा चाहिँ त्यो कामहरू गरेर पनि देखाइन्छ। जस्तो तपाईँहरूलाई एउटा एक्जाम्पलको लागि चाहिँ डाइरेक्सन, कुनै एउटा चाहिँ म्युजिक डाइरेक्टरले चाहिँ के गर्यो त भन्दाखेरि म्युजिक भिडियोमा चाहिँ गर्न लाग्यो, जस्तो त्यहाँ चाहिँ पार्टिसिपेन्ट्सहरूले चाहिँ उहाँले भनेअनुसार चाहिँ गर्न नसक्नु होला, त्यतिखेर चाहिँ डाइरेक्टरले के गर्छ, डाइरेक्सन पनि दिनुहुन्छ, कहिलेकाहीँ चाहिँ ल यसरी गर्ने भनेर चाहिँ नाचेर पनि देखाइदिनु होला। भनिसकेपछि डाइरेक्सनमा तपाईँको मैले भने अर्डर पनि हुन्छ, इन्स्ट्रक्सन पनि हुन्छ, इन्सपायर गर्ने, मोटिभेट गर्ने प्रोसेस पनि हुन्छ। सो एउटै लाइनमा भन्दाखेरि चाहिँ direction is the instruments or process to develop a better working environment in an organization to accomplish the assign task भनेको चाहिँ जिम्मा लगाएको काम अथवा कसैलाई चाहिँ असाइन गरेको काम सम्पन्न गर्नको लागि चाहिँ के हो त चाहिँ यो असाइन गरिएको कुरा हो। र यो डाइरेक्सनभित्र चाहिँ तपाईँको अर्को पाँचवटा कुराहरू चाहिँ पर्छन्। एउटा चाहिँ सुपरभिजन है। सुपरभिजन भनेको चाहिँ तपाईँको के गर्ने त निरीक्षण गर्ने, अर्थात् सुपरलाई चाहिँ दुई भागमा विभाजन गर्न सकिन्छ सुपरभिजनलाई। एउटा सुपर भनेको माथि, भिजन भनेको चाहिँ के हो त हेर्नु, माथिबाट हेर्नुलाई चाहिँ हामी एउटै शब्दमा चाहिँ सुपरभिजन भनेर भन्न सक्छौँ। यो भनेको चाहिँ मातहतका कर्मचारीहरूले अर्गनाइजेसनको rules, regulation, plan, policy, procedures अनुसार चाहिँ काम गर्नुभएको छ कि छैन, त्यो काम गर्ने बेलामा चाहिँ कम्प्लायन्स, नीति नियमको पूर्ण रूपमा परिपालना भएको छ कि छैन भनेर चाहिँ समय सापेक्ष चाहिँ के हो त अनुगमन तथा निरीक्षण गर्नु चाहिँ सुपरभिजन हो। यसलाई हामी चाहिँ अर्गनाइजेसन, जस्तो अर्गनाइजेसनको पार्टमा चाहिँ बुझ्ने एक्जाम्पल चाहिँ कसरी भन्न सक्छौँ भन्दा अर्गनाइजेसनमा चाहिँ क्रियाकलापहरू निरन्तर रूपमा भइरहेको हुन्छ, ती क्रियाकलापहरू चाहिँ सही ढङ्गबाट अथवा सही प्रक्रियाबाट भएको छन् कि छैनन् भनेर अर्गनाइजेसनले चाहिँ समय समयमा चाहिँ के गर्छ त अडिटिङ गराउँछ। त्यो अडिटिङ भनेको हाम्रो इन्टर्नल अडिट हुन्छ, एक्सटर्नल अडिट हुन्छ, एनआरबी अडिट हुन्छ। त्यसले चाहिँ के हो भन्दा ती क्रियाकलापहरू सङ्गठनको नीति नियम अनुसार भएको छ कि छैन भन्ने चाहिँ गर्छन् र त्यसबाट आएको कैफियतहरूको माध्यमबाट चाहिँ हामीले भोलिका दिनमा चाहिँ के गर्छौँ त सुधारात्मक कदम चाहिँ चाल्छौँ। अर्को मोटिभेसन। मोटिभेसन भनेको चाहिँ इन्सपायर, कसैलाई चाहिँ के गर्ने त काम गर्नको लागि चाहिँ इन्सपायर भनेको स्टिमुलेट, काम गरौँ गरौँ भन्ने भावना चाहिँ जागृत गराउने प्रक्रिया भनेको चाहिँ के हो त मोटिभेसन हो। यो मोटिभेसनमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि पहिलो पाटो भनेको उहाँहरूको कर्मचारीहरूको चाहिँ आवश्यकताको कुराहरू चाहिँ बुझेर त्यही अनुसार चाहिँ कर्मचारीहरूलाई चाहिँ उत्प्रेरित गर्नुपर्छ। र कर्मचारीहरूलाई उत्प्रेरित गर्दाखेरि चाहिँ तपाईँको not only financial matter, financial म्याटरले मात्र उहाँहरूलाई उत्प्रेरित गर्छ भन्ने होइन। कतिपय अवस्थामा चाहिँ तपाईँको वर्ड अफ प्रेज, त्यस्तै गरेर चाहिँ तपाईँको रिकग्निसन, त्यस्तै गरेर पे, यी कुराहरू हुन्छन्। यी जे कुरा भए पनि मोटिभेसन भनेको चाहिँ to stimulate or to inspire individual to perform भनेको काम गर्नको लागि चाहिँ उनीहरूलाई भित्रैदेखि काम गरौँ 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 भन्ने चाहिँ भावना चाहिँ जागृत गराउने कुरालाई चाहिँ हामी मोटिभेसन भनेर भन्छौँ। लिडरसिप भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ मातहतको कर्मचारीहरूलाई होस् अथवा मातहतमा काम गर्ने चाहिँ व्यक्तिहरूलाई होस्, तिनीहरूलाई चाहिँ सङ्गठनात्मक उद्देश्य हासिल गर्नको लागि चाहिँ केन्द्रित गराउने प्रक्रिया भनेको चाहिँ तपाईँको लिडरसिप हो। र यो लिडरसिपमा पनि तपाईँको मोटिभेसनको कुराहरू हुन्छ, कम्युनिकेसनको कुराहरू हुन्छ, सुपरभिजनको कुराहरू हुन्छ। यसलाई एउटा शब्दमा हामी चाहिँ के भन्न सक्छौँ भन्दा leadership is the process, leadership is the function of leader, follower and situational variables. Leadership हुनको लागि तीनवटा कुरा हुँदो रहेछ। एउटा लिडर नेता हुन्छ। यहाँ नेता भनेर उल्लेख गरेको यो चाहिँ राजनीतिक नेता होइन, हामीले व्यवस्थापकीय नेताको चाहिँ कुरा गर्छौँ। Leader, follower, without follower there is no leader भनेपछि उसको पछि हिँड्ने अनुयायीहरू हुन्छन्। र सिचुएसनल भेरिएबल्स भनेको त्यहाँ चाहिँ समय सापेक्ष चाहिँ नेतृत्वको कुराहरू पर्छ, जसलाई अहिलेको आधुनिक व्यवस्थापनमा चाहिँ यसलाई कन्टेम्पोररी एप्रोच भनेर भन्छ। र जस्तो हामीले हिजो अस्ति पढेर आएको कुराहरूमा जस्तो अटोक्रेटिक, डेमोक्रेटिक हैन, त्यस्तै गरेर लेजिस्फियर लिडरसिप स्टाइल भनेर चाहिँ पढेर आएको थियौँ। अब त्यसको अतिरिक्त अहिलेको समयमा आएर चाहिँ कस्तो आएको छ भन्दाखेरि सिचुएसनल लिडर, समय अवस्था परिस्थिति कस्तो छ त्यो अनुसार नै त्यो चाहिँ परिस्थितिलाई चाहिँ ट्याकल गर्न सक्ने चाहिँ नेता हुनुपर्छ है, त्यो हो। तर अब यसको अर्थ चाहिँ तपाईँको अटोक्रेटिक, डेमोक्रेटिक र लेजिस्फियरको चाहिँ मतलबै छैन भन्ने अथवा त्यसको चाहिँ नै छैन भन्ने चाहिँ होइन। जस्तो तपाईँ हामी चाहिँ के हो त भन्दाखेरि एकदम इमर्जेन्सी सिचुएसनबाट चाहिँ गुज्रिरहेको छौँ भने इमर्जेन्सी सिचुएसनको लागि चाहिँ तपाईँको autocratic leadership is the best one. जस्तो फर एन एक्जाम्पल, जस्तो कुनै अर्गनाइजेसनमा चाहिँ तपाईँको मेसिन चाहिँ ब्रेकडाउन भयो, इम्प्लोइ चाहिँ के भयो त घाइते भयो। अब त्यसलाई हस्पिटल लाने कि नलाने भन्ने विषयमा चाहिँ हामीले छलफल गरेर पार्टिसिपेटरी चाहिँ लिडरसिप अथवा पार्टिसिपेटरी डिसिजन गर्न थाल्यो भने त्यो मान्छे चाहिँ को चाहिँ मृत्यु हुनसक्छ। हो, त्यस्तो बेलामा चाहिँ के गर्ने, त्यो लिडरसिपले चाहिँ के गर्छ, त्यसलाई चाहिँ फर्स्ट चाहिँ के हो त take the infant person to the hospital, पहिला लाने, त्यसपछि के हुन्छ त्यो डिसिजन गर्ने। सो यो भनेको इमर्जेन्सी सिचुएसन, फ्याक्ट्री फ्लोर सिचुएसनको लागि autocratic leadership is the best one. त्यस्तै गरेर कोही बेलामा चाहिँ हामी पार्टिसिपेटरी एप्रोचमा चाहिँ काम गर्दैछौँ भने त्यतिखेर डेमोक्रेटिक लिडरसिप चाहिँ उपयुक्त होला। त्यस्तै गरेर लेजिस्फियर, जसलाई हामी फ्री रेन भनेर पनि भन्छौँ, स्वतन्त्र नेतृत्व शैली भनेर भन्छौँ, त्यो भनेको कुन बेलामा उपयुक्त हुन्छ भन्दा when you are going to conduct research oriented job, जुन बेला चाहिँ तपाईँ चाहिँ अनुसन्धानात्मक अथवा अनुसन्धान, लेख रचना अथवा अनुसन्धानसँग रिलेटेड चाहिँ क्रियाकलापहरू गर्दै जानुहुन्छ भने त्यतिखेर चाहिँ free rein or laissez faire leadership style is the appropriate one, यो हुनसक्छ। अर्को हेर्नुहोस् त, अर्को डिरेक्सनमा हुने अर्को कुरा भनेको चाहिँ कम्युनिकेसन, सञ्चार हो। सञ्चारलाई हामी एउटै शब्दमा चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भन्दा कुनै एक व्यक्ति अथवा एक पक्षबाट अर्को पक्षमा विचार, भावना र सन्देश चाहिँ के गर्ने त, यो चाहिँ सन्देश प्राप्त गर्ने व्यक्तिले अथवा पक्षले स्पष्ट बुझ्ने भाषामा चाहिँ के गर्ने त, सम्प्रेषण गर्ने प्रक्रियालाई चाहिँ हामी सम्प्रेषण गर्ने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त भन्दा कम्युनिकेसन भन्छौँ। So communication is the process of transmitting information, transmitting message from one unit to another unit in a understandable language. It may be तपाईँको के हो त बुझ्ने भाषामा चाहिँ हुनु पर्यो। It may be verbal, it may be written, it may be symbolic है। तपाईँको बोलेर कम्युनिकेसन गर्न सकिन्छ, लेखेर कम्युनिकेसन गर्न सकिन्छ। It may be चाहिँ के हो त सिम्बोलिक, सिम्बोल, विभिन्न किसिमका सिम्बोल्सहरू हुन्छ जसमा चाहिँ तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ हामी चाहिँ साइन सिम्बोल्सहरू युज गरौँला, कतिपय ठाउँमा चाहिँ त्यो कुरा चाहिँ बडी गेस्चर, बडी ल्याङ्ग्वेजले पनि त्यो कुराहरू चाहिँ कम्युनिकेट गरेको हुन्छ। जे भने पनि भन्नेले भनेको कुरा बुझ्नेले बुझ्दियो भने the communication is perfect है। अनि अर्को पाटो भनेको चाहिँ के हो त समन्वय भनेर भन्छौँ, कोअर्डिनेसन भनेर भन्छौँ। कोअर्डिनेसन भनेको चाहिँ के हो त integration all the units of the activities of the organization. सङ्गठनका विभिन्न युनिट्सहरूले सम्पन्न गर्नुपर्ने क्रियाकलापहरू बीच चाहिँ सामञ्जस्यता कायम गराउने प्रक्रियालाई चाहिँ हामी कोअर्डिनेसन भनेर भन्छौँ। मैले अघि पनि भनिसकेको छु, यो भनेको चाहिँ तपाईँको चाहिँ व्यक्तिको मात्रै होइन कि यसमा ह्युमन रिसोर्स मात्रै होइन कि human resource as well as non human resource बिचको चाहिँ समन्वयको कुराहरू चाहिँ यसमा आउँछ। सो डाइरेक्सन भनेको direction function includes supervision, motivation, leadership, communication and coordination. र कन्ट्रोलिङ भनेको यसलाई चाहिँ हामी नियन्त्रण भनेर भन्छौँ। नियन्त्रण भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ तपाईँको अपेक्षित कार्य सम्पादन र वास्तविक कार्य सम्पादनलाई चाहिँ तुलना गर्ने व्यवस्थापकीय प्रक्रिया भनेको चाहिँ नियन्त्रण हो। अपेक्षित कार्य सम्पादन भनेको हामी यो वर्ष यति गर्छौँ यति गर्छौँ भनेर चाहिँ प्लानिङले डिटरमाइन गरेको हुन्छ, जसलाई चाहिँ हामी स्ट्यान्डर्ड पर्फर्मेन्स भनेर भन्छौँ। त्यो प्लानिङले निर्धारण गरेको स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले काम सम्पन्न गर्छौँ, त्यो भनेको हाम्रो एक्चुअल पर्फर्मेन्स हो। अपेक्षित कार्य सम्पादन र वास्तविक कार्य सम्पादन बिच चाहिँ के हो त यो चाहिँ भिन्नता पत्ता लगाएर त्यो चाहिँ जुन चाहिँ खाडल छ त्यो परिपूर्ति गर्ने व्यवस्थापकीय क्रियाकलाप भनेको चाहिँ कन्ट्रोलिङ हो। कन्ट्रोलिङ पनि सामान्यतया तीन किसिमले गरिन्छ। हेर्नुहोस् त, एउटा भनेको प्री कन्ट्रोल हुन्छ, कुनै पनि काम सम्पन्न गर्नुभन्दा अगाडि नै त्यसमा चाहिँ नियन्त्रण प्रणाली अवलम्बन गरिन्छ भने त्यो चाहिँ प्री कन्ट्रोल हो। एक्जाम्पलको लागि हामी चाहिँ तपाईँको गुणस्तरीय वस्तु तथा सेवा चाहिँ उत्पादन गर्दैछौँ भनेदेखि हामीले इनपुट गर्ने र मेटेरियल चाहिँ गुणस्तरीय हुनु पर्ला नि त। भनेपछि गुणस्तरीय वस्तु र सेवा उत्पादन गर्दैछौँ भने गुणस्तरीय र मेटेरियल इनपुट गराउने, त्यो भनेको प्री कन्ट्रोल हो। अर्को भनेको चाहिँ प्रोसेस कन्ट्रोल पनि भन्छ, कतिपय बेलामा चाहिँ कन्करेन्ट कन्ट्रोल पनि भन्छ। काम गर्दैछ, काम गर्दा गर्दै चाहिँ त्यसको चाहिँ निरीक्षण र अर्थात् अनुगमन र सुपरभिजन चाहिँ त्यहाँ भएको छ र त्यहाँ डेभिएसन आउने बित्तिकै त्यसलाई चाहिँ के गर्ने त तुरुन्तै चाहिँ सुधारात्मक कदम चाल्ने, त्यो भनेको चाहिँ तपाईँको कन्करेन्ट कन्ट्रोल हो। अर्को भनेको चाहिँ पोस्ट कन्ट्रोल हुन्छ। पोस्ट कन्ट्रोल भनेको चाहिँ नतिजा प्राप्त भइसकेपछि प्राप्त नतिजाको आधारमा सुधारात्मक कदम चाल्ने भनेको चाहिँ के हो त पोस्ट कन्ट्रोल हो। यी ओभरअल कुरा भनेको चाहिँ यो म्यानेजमेन्ट फङ्सन हो र यही फङ्सनको माध्यमबाट चाहिँ के गरिन्छ त अरूबाट काम लिने अथवा अरूलाई चाहिँ काम गराउने प्रक्रिया चाहिँ यसमा हुन्छ। ल हेर्नुहोस् त, अब अर्को भनेको व्यवस्थापनका सिद्धान्तहरूको हामी कुरा गर्छौँ। सिद्धान्त भनेको चाहिँ के हो त universal principle, universal norms, ethics, यो भनेको चाहिँ के हो त सिद्धान्त हो। अर्थात् the practice of management is based on specific decision which are known as principles of management है। र यो principle of management is based on चाहिँ के हो त फ्याक्ट्स, ट्रुथ, अनि त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ रुल्स हैन, यी कुराहरूमा चाहिँ यो आधारित हुन्छ। अर्थात् सिद्धान्त, मैले भने सिद्धान्त भन्ने बित्तिकै यहाँ चाहिँ के हुन्छ त सत्य र तथ्यको कुराहरू हुन्छ, जुन कुराहरू चाहिँ तपाईँको रिसर्च अध्ययन अनुसन्धानले चाहिँ के गरेको हुन्छ त चाहिँ पुष्टि गरेको हुन्छ।
र जुन क्रियाकलापहरू सञ्चालन गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ नीति नियमको चाहिँ पेरिफेरीभित्र बसेर गर्नुपर्छ, त्यो नै के हो त? प्रिन्सिपल, सिद्धान्त हो है। यहाँ मैले म्यानेजमेन्ट प्रिन्सिपलको कुरा गरिरहेको छु, साथीहरूले चाहिँ वैज्ञानिक व्यवस्थापनको कुरा गर्नु छ। अहिले फ्लोर ओपन गर्छु, त्यतिखेर हामी जति कुराहरूमा डिस्कसन गर्नु परे पनि गरौँला है, त्यसमा केही पनि छैन। तर चाहिँ यो विषयवस्तुबाट चाहिँ अर्को कुराहरू गर्दाखेरि चाहिँ यो एक्सट्र्याक्ट भएर जान्छ, त्यसमा चाहिँ मैले यो कुराहरू गरेन। अब हेर्नुहोस् त, मैले अघि भनिसकेँ सिद्धान्त भन्ने बित्तिकै तपाईँको नीति नियम, फ्याक्ट्स आदि इत्यादि विषयवस्तुहरूको बारेमा चाहिँ के गरेको, यी विषयवस्तुहरूको बारेमा चाहिँ गरिएको हुन्छ। कतिपय साथीहरूले स्लाइड देखिएन भन्नुभएको छ, देखिएको छैन र?
देखिरहेको छ सर, तर त्यो सिद्धान्त भन्दा पनि त्यो फङ्सन्स अफ म्यानेजमेन्ट नै आइरहेछ त्यसलाई चाहिँ।
स्लाइडहरू चेन्ज भएन
हजुर, फङ्सन्स अफ म्यानेजमेन्ट नै आइरहेछ सर।
अहिले?
हजुर, अहिले आयो प्रिन्सिपल्स अफ म्यानेजमेन्ट।
यो मैले अघि भने प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेको चाहिँ, प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेको यो चाहिँ के हो त? एउटा स्पेसिफिक डिसिजन हो हैन, स्पेसिफिक डिसिप्लिन हो, which are known as principle of management भनेर भन्छौँ। र प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेको चाहिँ तपाईँको सत्य, तथ्य हैन, अध्ययन, अवलोकन र अनुसन्धान अर्थात् प्रयोगबाट चाहिँ पुष्टि भएका चाहिँ तपाईँको विषयवस्तुहरू हुन्। र जुन कुराहरू गर्नको लागि चाहिँ तपाईँको चाहिँ यहाँ केही चाहिँ स्पेसिफिक चाहिँ कुराहरू चाहिँ यहाँ गरिएको छ। यसमा चाहिँ हेर्नुहोस् त, म्यानेजमेन्ट भन्ने बित्तिकै यहाँ चाहिँ तपाईँको म्यानेजमेन्टको सिद्धान्त भन्दाखेरि एउटा भनेको चाहिँ तपाईँको डिभिजन अफ वर्क भनेको कार्य विभाजन। अघि मैले अर्गनाइजिङको कन्सेप्टमा पनि के भनिसकेका थिएँ भन्दाखेरि तपाईँको ग्रुपिङ the task भनेर भनेको थिएँ। यो क्रियाकलापहरूको वर्गीकरण, डिभिजन अफ टास्क भनेको सङ्गठनमा त धेरै क्रियाकलापहरू गर्नुपर्ने हुन्छ, धेरै कामहरू गर्नुपर्ने हुन्छ, त्यो काम एउटै व्यक्ति एउटै निकायबाट चाहिँ सम्पन्न हुन सक्दैन। त्यस कारणले गर्दा ती कामहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि समान प्रकृति र समान विशेषता भएका क्रियाकलापहरूलाई चाहिँ तपाईँको एउटै वर्गमा चाहिँ विभाजन गर्ने प्रक्रिया भनेको कार्य विभाजन हो। कार्य विभाजनले के गर्छ भन्दाखेरि तपाईँको जो व्यक्तिसँग चाहिँ सम्बन्धित विषयवस्तुको चाहिँ ज्ञान छ, सम्बन्धित विषयवस्तुमा चाहिँ उसको चाहिँ दक्षता छ, योग्यता छ, त्यसको आधारमा चाहिँ उसलाई कार्य चाहिँ विभाजन गर्दाखेरि अथवा कार्य सुम्पँदाखेरि चाहिँ अर्गनाइजेसनलाई दुईवटा फाइदा हुन्छ। एउटा भनेको चाहिँ एउटा योग्य र दक्ष कर्मचारीलाई चाहिँ काम सुम्पिँदाखेरि अर्गनाइजेसनले चाहिँ के गर्न सक्छ, लो कस्टमा चाहिँ पर्फर्मेन्स एचिभ गर्न सक्छ, एउटा फाइदा त्यो हुन्छ भने अर्को कुरा चाहिँ आफ्नो क्षमता, आफ्नो चाहिँ नलेज अनुसारको चाहिँ काम प्राप्त गर्दाखेरि चाहिँ कर्मचारीहरू पनि मोटिभेट हुने चाहिँ अवस्था चाहिँ बढी हुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँको डिभिजन अफ वर्क भनेको यो के हो त भन्दाखेरि डिभिजन अफ वर्क भनेको कुनै पनि कामदार तथा कर्मचारीलाई उसको योग्यता, क्षमता र दक्षताको आधारमा कार्यभार सुम्पिनु भनेको नै डिभिजन अफ वर्क हो। अर्को अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भनेर भन्छ। र कुनै पनि काम चाहिँ तपाईँको अधिकारको अभावमा चाहिँ अधिकारको अभावमा तपाईँको कार्य सम्पादनको अपेक्षा गर्न सकिँदैन र अधिकार बिना उत्तरदायित्व वहन पनि हुँदैन। जुन बेलामा उत्तरदायित्व वहन हुँदैन त्यो बेलामा चाहिँ जवाफदेहिताको कुराहरू आउँदैन। त्यस कारणले गर्दा काम गर्नको लागि चाहिँ व्यवस्थापनले काम कसैबाट काम गराउनको लागि चाहिँ व्यवस्थापनले त्यो कामको लागि चाहिँ के गर्नुपर्छ, अधिकार प्रत्यायोजन गर्नुपर्छ र प्रत्यायोजित अधिकार अनुसार चाहिँ सम्बन्धित निकाय तथा व्यक्तिलाई चाहिँ उत्तरदायी र जवाफदेही चाहिँ बनाउन सक्नुपर्छ। तर अधिकार दिने भन्दैमा सबै अधिकार दिने होइन, व्यवस्थापनले यतिखेर चाहिँ के गर्नुपर्छ भन्दा मुख्य अधिकार आफूमा केन्द्रित गरेर बाँकी अधिकार मात्र चाहिँ प्रत्यायोजन गर्नुपर्छ। किन भोलिको दिनमा आउट अफ ट्र्याक भयो भने त्यसलाई कन्ट्रोल गर्नको लागि पनि मुख्य अधिकार आफूमा सीमित राखेर बाँकी अधिकार चाहिँ के गर्नुपर्छ, प्रत्यायोजन गराउनुपर्छ। त्यस्तै गरेर डिसिप्लिन, डिसिप्लिन भनेको चाहिँ comply of rules and regulation or comply of compliance, नीति नियमहरूको चाहिँ के गर्ने त परिपालना गर्ने। अर्गनाइजेसनको चाहिँ तपाईँको कोड अफ कन्डक्ट होला, नीति नियमहरू होला, त्यो नीति नियमको चाहिँ पूर्ण रूपमा परिपालना गर्ने। जस्तो एक्जाम्पल, सानो एक्जाम्पलको लागि जस्तो 10 बजे चाहिँ कार्यालयमा 10 बजेभित्र कार्यालय आइसक्नुपर्छ भन्ने कुरा चाहिँ के हो त, त्यो भनेको कोड अफ कन्डक्टले डिफाइन गरेको छ भने त्यो निर्धारित समयभित्र चाहिँ आउनु पर्यो। कार्यालयले निर्धारण गरेको ड्रेस लगाउनु पर्छ भने चाहिँ लगाउनु पर्यो हो। त्यसैले डिसिप्लिन भनेको चाहिँ comply of compliance, rules र रेगुलेसनको चाहिँ के हो त पूर्ण रूपमा चाहिँ परिपालना गर्ने कुरा हो। अनि अर्को भनेको युनिटी अफ कमान्ड भनेर भन्छ, आदेशमा एकता भनेर भन्छ हो। आदेशमा एकता भनेको मातहतमा काम गर्ने कामदार तथा कर्मचारीहरूलाई आदेश र निर्देशन, मैले युनिटी अफ कमान्ड र डिरेक्सनको एकैपटक भने, मातहतमा काम गर्ने कामदार तथा कर्मचारीहरूलाई आदेश र निर्देशन दिने व्यक्ति चाहिँ के हुनुपर्छ, एउटै हुनुपर्छ। एउटा व्यक्तिले एकैपटक विभिन्न व्यक्तिहरूबाट, विभिन्न निकायहरूबाट चाहिँ एकैसाथ आदेश र निर्देशन चाहिँ प्राप्त गरेको अवस्थामा ऊ काम गर्ने सेन्समा चाहिँ के हुन्छ, पजल हुन्छ। कुन काम गर्ने हो, कुन काम नगर्ने हो, कुन काम पहिला गर्ने हो, कुन काम पछि गर्ने हो भन्ने कुरामा चाहिँ पजल हुन्छ। त्यस कारणले गर्दा त्यो पाटोबाट जोगाउनको लागि र सङ्गठनले निर्धारित समयमा चाहिँ आफ्ना क्रियाकलापहरू सम्पन्न गराउनको लागि चाहिँ के गर्नुपर्छ, आदेशमा एकता, निर्देशनमा एकता हुनुपर्छ र जुन विभाग, जुन निकाय अन्तर्गत चाहिँ काम हुँदैछ त्यसमा चाहिँ आदेश र निर्देशन दिने पक्ष व्यक्ति चाहिँ एउटै हुनुपर्छ। त्यस्तै गरेर अर्को छ subordination of individual interest to the general interest भनेर भन्छ। भनेको समग्र निकायको अथवा समग्र सङ्गठनको हित हुन्छ भनेदेखि त्यतिखेर व्यक्तिगत हितको चाहिँ के गर्नुपर्छ त, बलिदान दिनुपर्छ अथवा व्यक्तिगत हितलाई चाहिँ त्याग गर्नुपर्छ भन्ने चाहिँ subordination of individual interest to the general interest हो। जहिले पनि सङ्गठनको एउटा उद्देश्य हुन्छ, हामी सङ्गठनमा काम गर्ने व्यक्तिहरूको एउटा उद्देश्य हुन्छ हो। हामी चाहिँ जुन बेला चाहिँ सङ्गठनको उद्देश्य चाहिँ प्राप्त हुन्छ, सङ्गठनको उद्देश्य प्राप्त भइसकेपछि हामी त्यस सङ्गठनमा आबद्ध हुने व्यक्तिहरूको अथवा निकायको चाहिँ यो चाहिँ भनौँ न आवश्यकता अर्थात् हाम्रो चाहिँ उद्देश्य चाहिँ अटोमेटिकल्ली चाहिँ पुरा हुन्छ। त्यस कारणले गर्दा कतिपय बेलामा चाहिँ हामी व्यक्तिहरूले चाहिँ लिएको चाहिँ जुन चाहिँ अडानहरू हुन्छ ती कुराहरूलाई चाहिँ हामीले सेक्रिफाई गर्दाखेरि चाहिँ सङ्गठनको हित हुन्छ अथवा सङ्गठनमा चाहिँ संलग्न भएका विभिन्न निकायहरूको हित हुन्छ भने त्यतिखेर चाहिँ हामीले त्यो छोड्नुपर्छ। त्यसकारण यसमा के भन्न खोजिएको हो भन्दाखेरि जहिले पनि सङ्गठनात्मक हित चाहिँ सर्वोपरि हुन्छ अनि व्यक्तिगत हित मात्र हुन्छ भन्ने कुरा चाहिँ यसमा गरिएको छ। त्यस्तै गरेर रेमुनरेसन अफ पर्सनल भनेर भन्छ। कुनै पनि कामदार तथा कर्मचारी तल्लो तहमा होस् माथिल्लो तहमा होस् काम गर्ने कामदार तथा कर्मचारीहरूलाई चाहिँ के गर्नुपर्छ, उचित ज्याला अर्थात् उचित चाहिँ के हो आर्थिक सुविधा चाहिँ उपलब्ध गराउनुपर्छ। यो आर्थिक सुविधा नै चाहिँ के हो त चाहिँ तपाईँको कर्मचारीलाई चाहिँ मोटिभेट गर्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ इलिमेन्ट्स हो भन्ने कुरा चाहिँ यो हो। अर्को भनेको अघि पनि मैले लिएर आइसकेँ सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन भनेपछि व्यवस्थापनले कति अधिकार चाहिँ आफूमा केन्द्रित गरेर राख्ने, कति अधिकार चाहिँ मातहतमा चाहिँ डिसेन्ट्रलाइज गरेर राख्ने भन्ने कुरा चाहिँ यो गर्नुपर्छ। यो कुराको चाहिँ प्रपर रूपमा चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। यो एउटा व्यवस्थापनको सिद्धान्त हो। बढी अधिकार आफूमा केन्द्रित राखिसकेपछि जवाफदेही पनि बढी हुन्छ। त्यस्तै गरेर सबै अधिकार तल्लो तहमा प्रत्यायोजन गर्यो भने पनि भोलि माथिल्लो तह चाहिँ तपाईँको अधिकारविहीन हुन्छ हो। यस्तो बेलामा चाहिँ तपाईँको सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको बिचमा चाहिँ प्रपर चाहिँ ब्यालेन्स चाहिँ गराउनुपर्छ भन्ने कुरा चाहिँ यो हो। त्यस्तै गरेर स्केलर चेन, जसलाई चाहिँ अर्गनाइजेसनल हायरार्की भनेर भन्छ। जस्तो कुनै पनि अर्गनाइजेसनमा चाहिँ सूचना, सन्देश हैन, यी कुराहरू चाहिँ उनीहरूको लागि चाहिँ एउटा स्पष्ट चाहिँ के हुनु पर्यो, संरचना हुनुपर्छ र त्यो संरचना अनुसार चाहिँ को व्यक्ति अथवा कुन निकाय चाहिँ को प्रति चाहिँ जवाफदेही र उत्तरदायी हुने हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा परिभाषित हुनुपर्छ भन्ने कुरा चाहिँ यो हो। त्यस्तै गरेर अर्डर, अर्डर भनेको यहाँ चाहिँ आदेश होइन, यसमा चाहिँ श्रृङ्खला हो।
हरेक क्रियाकलापहरूको चाहिँ एउटा चाहिँ के हुन्छ त निश्चित चाहिँ तपाईँको श्रृङ्खला हुन्छ, निश्चित चाहिँ तपाईँको आधार हुन्छ। हो, त्यो कुराहरू चाहिँ प्रपर रूपमा चाहिँ पुरा गर्नुपर्ने हुन्छ। जस्तो एक्जाम्पलको लागि ब्रान्च अफिसले कतिपय कुराहरू चाहिँ डाइरेक्ट हेड अफिससँग रिपोर्टिङ गरेर त्यसको कुराहरूको चाहिँ कार्यान्वयन नहुन सक्छ। त्यसको एउटा स्केलर छ नि, स्केलर चेन छ, आधार छ नि। जस्तो चाहिँ तपाईँको ब्रान्च अफिसबाट चाहिँ प्रोभिन्स अफिस होला, प्रोभिन्स अफिसबाट चाहिँ हेड अफिसमा आउने होला भनेपछि त्यहाँ एउटा चाहिँ तपाईँको लेयर छ, त्यो लेयरलाई चाहिँ फुल्ली चाहिँ के गर्नुपर्छ त चाहिँ परिपालना गर्नुपर्छ भन्ने कुरा अर्डरको कुरा हो। त्यस्तै गरेर इक्विटी भनेर भन्छ। इक्विटी भनेको यहाँ चाहिँ सेयरको इक्विटीको कुरा गरेको होइन, यहाँ समानताको कुरा गरेको हो। अर्गनाइजेसनको दृष्टिकोणमा त्यहाँ काम गर्ने कोही पनि कर्मचारी चाहिँ तपाईँको फरक छैनन्, चाहे चाहिँ तपाईँको चाहिँ भनौँ न तल्लो तहमा काम गर्ने व्यक्ति हुन् अथवा माथिल्लो तहमा काम गर्ने व्यक्ति हुन्, त्यहाँ जेन्डर होस्, कास्ट होस्, रिलिजन होस् भनेपछि त्यहाँ चाहिँ यसको आधारमा चाहिँ अर्गनाइजेसनमा चाहिँ भेदभाव हुनु हुँदैन। त्यो सबै organization all are the important elements of the organization, so there त्यहाँ चाहिँ के हुनु पर्यो, नो डिस्क्रिमिनेसन एमोङ अल। यी कुराहरू चाहिँ यो चाहिँ व्यवस्थापनको सिद्धान्त हो। त्यस्तै गरेर स्टेबिलिटी अफ टेनर भनेर भन्छ। यो चाहिँ कामदार तथा कर्मचारीहरूको चाहिँ स्थायित्व। कुनै सङ्गठनमा चाहिँ तपाईँको कामदार तथा कर्मचारीहरू चाहिँ कार्यरत छन् भनेदेखि उहाँहरूको चाहिँ के हुनु पर्यो, स्थायित्व हुनु पर्यो। स्थायित्व कुन बेलामा हुन्छ भन्दाखेरि उनीहरूमा चाहिँ जब सेक्युरिटीको कुराहरू होला, भोलि चाहिँ आफ्टर रिटायरमेन्ट्सको कुराहरू होला, अर्गनाइजेसनबाट चाहिँ प्राप्त गर्ने चाहिँ बेनिफिट्सहरू होला। यी तत्त्व अर्गनाइजेसनले प्रवाह गर्न सक्ने तत्त्वहरूलाई प्रवाह गरेर कामदार तथा कर्मचारीहरूलाई चाहिँ अर्गनाइजेसनमा लामो समयसम्म चाहिँ टिकाइराख्नुपर्छ भन्ने चाहिँ यो तपाईँको चाहिँ स्टेबिलिटी अफ टेन्यर हो। इनिसिएटिभ भनेर भन्छ, पहल भनेपछि कुनै पनि कामदार तथा कर्मचारीलाई सङ्गठनात्मक उद्देश्य हासिल गर्नको लागि चाहिँ तिनीहरूलाई चाहिँ के हो त पहल गर्न सक्ने, अर्थात् त्यो प्रति चाहिँ तपाईँको डिरेक्ट गराउन सक्ने चाहिँ व्यवस्था चाहिँ सङ्गठनमा हुनुपर्छ। यसलाई चाहिँ हामी इनिसिएटिभ भनेर भन्छौँ। त्यस्तै गरेर स्प्रिट डिक्रप्स भनेर भन्छ। यो भनेको चाहिँ फ्रेन्च वर्ड हो, जसलाई चाहिँ हामीले इङ्ग्लिसमा कन्भर्जन गर्दाखेरि चाहिँ युनिटी अफ स्ट्रेन्थ, अर्थात् चाहिँ यो चाहिँ सहयोगको भावना हुनुपर्छ, एक आपसमा चाहिँ सहयोग मेलमिलापको भावना हुनुपर्छ भन्ने कुरा चाहिँ यो प्रिन्सिपल अफ म्यानेजमेन्टको चाहिँ अर्को सिद्धान्त हो। त्यस कारणले गर्दा यी भनेका त के हुन् त भन्दाखेरि जनरल गाइडलाइन्स, जनरल चाहिँ तपाईँको रुल्स, रेगुलेसन, प्रोसिजर्सहरू हुन्। यिनीहरूको पूर्ण रूपमा परिपालना गर्नु भनेको नै यो चाहिँ व्यवस्थापनको सिद्धान्त हो। अब हाम्रो सिलेबस अनुसार चाहिँ व्यवस्थापनको चाहिँ के छ त इमर्जिङ च्यालेन्जेसहरू भनेर हाम्रो चाहिँ सिलेबसमा दिएको छ, त्यही अनुसारको चाहिँ मैले कुरा गरेँ। यो इमर्जिङ च्यालेन्ज व्यवस्थापन चाहिँ तपाईँको अब हिजोको जस्तो चाहिँ तपाईँको क्लोज्ड इन्भाइरोमेन्टमा चाहिँ सञ्चालित छैन। अब बिजनेस इन्भाइरोमेन्ट, यो व्यवस्थापनको इन्भाइरोमेन्ट भनेको चाहिँ डाइनामिक इन्भाइरोमेन्ट हो। यसमा चाहिँ अब समय सापेक्ष अथवा समय परिस्थिति अनुसार चाहिँ विभिन्न कुराहरू चाहिँ चेन्ज आइरहेको छ। जस्तो सानो एउटा इक्जाम्पल हेर्नुहोस् त, आजभन्दा 20, 25, 30 वर्ष अगाडि चाहिँ केटी मान्छेले चाहिँ काम गर्नु हुँदैन, उनीहरू चाहिँ घरमै बस्नुपर्छ, घरकै काम गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ कन्सेप्ट थियो भने आज आइसकेपछि चाहिँ के हो भन्दाखेरि जस्तो लेडिज र जेन्ट्स दुइटै चाहिँ के हुन् त समान हुन् भनेपछि उनीहरूले पनि काम गर्न पाउनुपर्छ भन्ने चाहिँ एउटा थियो। हिजोको अवस्थामा चाहिँ तपाईँको एउटा कास्ट अनुसार चाहिँ सरी यो काम चाहिँ तिमीहरूको ग्रुपले गर्ने अथवा यो वर्गले गर्ने भन्ने थियो। आजको समयमा आएर चाहिँ अब ती कुराहरूमा चाहिँ डिस्क्रिमिनेसन छैन। आफूसँग क्षमता छ भने जुन काम चाहिँ गर्दाखेरि पनि हुन्छ भन्ने छ। भनेपछि अब समय अवस्था जस्तो चाहिँ ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, लिबरलाइजेसन, त्यस्तै गरेर चाहिँ शिक्षा, चाहिँ अनुभव आदि क्षेत्रमा भएको विकास र विस्तारले पनि अब व्यवस्थापनको सेक्टरलाई चाहिँ अर्थात् यसको दायरालाई चाहिँ फराकिलो बनाउँदै पनि गएको छ र यसमा चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको चुनौतीहरू पनि सृजना हुँदै गएको छ। यो व्यवस्थापनका चाहिँ चुनौतीहरू अथवा कतिपय बेलामा तपाईँहरूलाई चाहिँ एक्जाममा सोध्ला व्यवस्थापनका चाहिँ नवीनतम यो चाहिँ के हो त अवधारणाहरू भनेर पनि सोध्न सक्छ है। यो चाहिँ च्यालेन्ज व्यवस्थापनका चाहिँ यो चाहिँ विद्यमान चुनौती अथवा यो चाहिँ के हुन् अथवा नवीनतम अवधारणाहरू चाहिँ के के हुन् भनेर पनि सोध्न सक्छ। यसमा चाहिँ मैले केही पोइन्ट्सहरू चाहिँ उल्लेख गरेको छु। जस्तो एउटा भनेको चाहिँ ग्लोबलाइजेसन।
अहिले यो व्यवस्थापनको चाहिँ इमर्जिङ च्यालेन्जको कुरा गर्दाखेरि चाहिँ यो तपाईँको एउटा ग्लोबलाइजेसन, सिम्पली ग्लोबलाइजेसन भनेको चाहिँ के हो त? The world without bound, सिमाना रहितको संसार भनेको नै के हो त? ग्लोबलाइजेसन हो। जस्तो हिजोको अवस्थामा चाहिँ तपाईँको कुनै एउटा चाहिँ क्षेत्रमा, कुनै एउटा चाहिँ तपाईँको निकायमा चाहिँ उत्पादन भएको वस्तु अथवा उत्पादन भएको चाहिँ सेवा चाहिँ त्यही ठाउँमा मात्रै हुन्थ्यो भने आजको अवस्थामा एउटा चाहिँ तपाईँको स्ट्यान्डर्ड मिट गर्न सकेको अवस्थामा चाहिँ होल वर्ल्डलाई के हो त भन्दाखेरि हाम्रो चाहिँ मार्केट हो। जस्तो अहिले हेर्नुहोस् त, विभिन्न समयमा चाहिँ जस्तो हामी नेपालको मान्छे बाहिर गएर काम गर्ने कुरामा चाहिँ तपाईँको अहिले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ भ्याकेन्सी कल गरेको हुन्छ। भनेपछि हामीले चाहिँ अब के हो गर्न सक्छौँ, त्यहाँ चाहिँ भ्याकेन्सी कल गरेको ठाउँमा एप्लाई गरेर हामीले आफ्नो क्यापाबिलिटी देखाउन सक्यौँ भनेदेखि हामी त्यहाँ चाहिँ सेलेक्सन भएर चाहिँ त्यहाँ गएर काम गर्छौँ। त्यसले तपाईँको सिमानाले चाहिँ उ गरेन। त्यस कारणले गर्दा अब हिजोको समयमा चाहिँ तपाईँको नेसनल लेभलको कम्पिटिसन थियो होला, अबको समयमा आउँदाखेरि चाहिँ त्यो कम्पिटिसन चाहिँ के भयो त? ग्लोबलाइज भयो। त्यस कारणले ग्लोबलाइजेसन भनेको the world without bound, यसलाई चाहिँ सिमाना रहितको संसार भनेर भनिन्छ, जसले चाहिँ तपाईँको हरेक चाहिँ तपाईँको क्षेत्रलाई चाहिँ यसले चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, त्यस्तै गरेर चाहिँ भनौँ न चाहिँ अब भौगोलिक रूपमा, यी सबै रूपमा चाहिँ यसको दायरालाई चाहिँ के गरेको छ त? साँघुरो गरेको छ। जस्तो हिजोको समयमा चाहिँ एउटा चाहिँ सूचना तथा सन्देश प्रवाह गर्नु पर्यो भने चिठी लेख्नु पर्थ्यो होला। अब जस्तो बाहिर गएको मान्छेसँग चाहिँ सम्पर्क गर्नु पर्यो भने एउटा लामो समय कुर्नु पर्थ्यो भने आजको समयमा चाहिँ within the second we can contact, होइन, हामीले चाहिँ संसारको जुनसुकै ठाउँमा पनि हामीले चाहिँ सम्पर्क गर्न सक्छौँ। त्यस कारणले गर्दा अहिले यो व्यवस्थापनको चाहिँ यो उदीयमान यो हो। त्यस्तै गरेर डेभलपमेन्ट अफ इन्भाइरोमेन्टलिजम भनेर भन्छ। जस्तो चाहिँ अब अहिले आएर चाहिँ तपाईँको विभिन्न चाहिँ के हो त प्रेसर ग्रुप्सहरू, त्यस्तै गरेर चाहिँ भनौँ न यो चाहिँ सोसियल रेस्पोन्सिबिलिटीको कुराहरू, कर्पोरेट गभर्नेन्सको कुराहरूले चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको अब सङ्गठनलाई चाहिँ एउटा पाटोबाट मात्र नहेरेर चाहिँ अन्य विविध पाटोहरूबाट पनि हेर्न पर्ने चाहिँ अवस्था चाहिँ सृजना गरेको छ। जस्तो त्यहाँ हेर्नुहोस् त, अहिले चाहिँ वातावरण बचाउ समूह छ, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यो ग्लोबल वार्मिङको ऊ छ। अब कुनै उसमा चाहिँ भनौँ न कुनै ठाउँमा चाहिँ तपाईँको अर्गनाइजेसन चाहिँ तपाईँको इस्टाब्लिस भयो भनेदेखि त्यसले चाहिँ समाज, क्षेत्र आदिलाई पुरा गर्नुपर्ने दायित्व चाहिँ उसले चाहिँ तपाईँको पुरा गर्नुपर्ने हुन्छ। हो, यो पनि अहिले व्यवस्थापनको चाहिँ उदीयमान अवधारणा अन्तर्गत चाहिँ पर्छ। जस्तो हिजोको समयमा चाहिँ के थियो भन्दाखेरि चाहिँ we sell, होइन, जस्तो भनेको मतलब हिजोको अवस्थामा चाहिँ के भनिन्थ्यो भन्दाखेरि we sell what we produce भने हामी जे उत्पादन गर्छौँ त्यो बेच्छौँ भन्ने अवधारणा थियो भने आजको समयमा आएर चाहिँ त्यो कुरा कसरी चेन्ज भएको छ भन्दा भनेको मतलब we produce what we can sell भनेको हामी जे बेच्न सक्छौँ त्यो कुरा मात्र उत्पादन गर्छौँ भन्ने अवधारणा चेन्ज भइसकेको छ। हो, यो कुराहरू चाहिँ यो चाहिँ व्यवस्थापनको उदीयमान अवधारणामा आउँछ। त्यस्तै गरेर क्वालिटी एन्ड प्रोडक्टिभिटी भन्छ। अब तपाईँको हामीले उत्पादन गरेका वस्तु तथा सेवाहरू चाहिँ नेसनल तथा इन्टरनेसनल मार्केटमा चाहिँ तपाईँको कम्पिटिसन गर्न नसक्ने चाहिँ यो छन् भनेदेखि तिनीहरूले चाहिँ के गर्न सक्दैनन् त भन्दाखेरि ग्लोबल भिलेजमा चाहिँ कम्पिटिसन गर्न सक्दैनन्। उनीहरूको दायरा चाहिँ साँघुरो छ। त्यस कारणले गर्दा अब उत्पादन गर्ने प्रडक्टहरू चाहिँ तपाईँको क्वालिटेटिभ हुनुपर्छ र त्यसमा प्रोडक्टिभिटी भनेको चाहिँ अर्गनाइजेसनले जहिले पनि कम मूल्यमा चाहिँ गुणस्तरीय वस्तु तथा सेवा चाहिँ उत्पादन गरेर चाहिँ जनमानसमा चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने कुरा चाहिँ यो क्वालिटी एन्ड चाहिँ प्रोडक्टिभिटी अन्तर्गत पर्छ, जसमा चाहिँ तपाईँको मिनिमाइज कस्ट अफ आउटपुट भनेर भन्छ, कस्ट अफ आउटपुटको यो। त्यस्तै गरेर इथिक्स भन्छ। अब इथिक्स भनेको चाहिँ के हो त भन्दाखेरि पर्सनल चाहिँ belief about what constitutes rights and wrong, के कुरा ठिक हो, के कुरा बेठिक हो, के कुरा ठिक हो होइन भन्ने कुरामा चाहिँ अब चाहिँ तपाईँको के गर्नुपर्छ त सेल्फ जजमेन्ट गरेर त्यो अनुसार चाहिँ वस्तु तथा सेवालाई चाहिँ गर्नुपर्छ, त्यो अनुसार चाहिँ आफ्ना क्रियाकलापहरू चाहिँ सञ्चालन गर्नुपर्छ। त्यो सँगसँगै चाहिँ अहिले चाहिँ तपाईँको हरेक सङ्गठनको चाहिँ संस्थागत अथवा सामाजिक उत्तरदायित्व हुन्छ, त्यो अर्गनाइजेसनसँग चाहिँ रिलेट भएका चाहिँ कुराहरू चाहिँ त्यो अर्गनाइजेसनमा चाहिँ रिलेट भएका कुराहरूलाई चाहिँ तपाईँको परिपालना गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ भनेको मतलब कुनै पनि अर्गनाइजेसन चाहिँ समाजमै जन्मन्छ, हुर्किन्छ, त्यसको वृद्धि विकास सबै कुराहरू चाहिँ समाजमै हुन्छ, त्यो अनुसार चाहिँ गर्नुपर्छ। यो कुरा पनि अहिले चाहिँ व्यवस्थापन अब आजको समयमा सोसाइटीलाई चाहिँ इग्नोर गरेर इथिक्स त्यस्तै गरेर चाहिँ तपाईँ इथिक्सलाई चाहिँ इग्नोर गरेर चाहिँ गर्न सकिँदैन है। त्यस्तै गरेर अब वर्कफोर्स डाइभर्सिटी भनेर भन्छौँ। वर्कफोर्स डाइभर्सिटीमा चाहिँ तपाईँको विभिन्न चाहिँ जुन चाहिँ हेक्टोजेनियस चाहिँ टाइपको इम्प्लोइजहरू छन् त्यसलाई चाहिँ होमोजिनियस टाइपमा चाहिँ तपाईँको असाइन गरेको छ। मैले अघि पनि भने तपाईँको यहाँ चाहिँ अब कास्टको आधारमा, तपाईँको जेन्डरको आधारमा, तपाईँको उसको चाहिँ टेरोरिटीको आधारमा चाहिँ कसैमाथि पनि चाहिँ यसको चाहिँ के हुँदैन त भन्दा डिस्क्रिमिनेसन हुँदैन र गर्नु पनि हुँदैन भन्ने चाहिँ सिद्धान्तको चाहिँ विकास भएको छ। त्यस्तै गरेर वर्कफोर्स डाइभर्सिटीमा अहिले पछिल्लो समयमा चाहिँ अब हाम्रो देशमा पनि त्यस्तै गरेर संसारका अरू अरू देशहरूमा पनि चाहिँ के कुराको चाहिँ विकास भएको छ भन्दाखेरि अब चाहिँ 10 to 5 होइन अफिस टाइम, अब चाहिँ सिफ्ट वाइज अब 24 आवर्स नै चाहिँ कार्यालयहरू सञ्चालन हुनुपर्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ सिफ्ट वाइज सिस्टमहरू चाहिँ डेभलप गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छन्। यो व्यवस्थापनको क्षेत्रमा देखिएको चाहिँ नवीनतम चाहिँ अवधारणा हो है। यी कुराहरू चाहिँ यसमा चाहिँ आएको छ। त्यस्तै गरेर तपाईँको अर्को कुरा भनेको चाहिँ इनोभेसन एन्ड चेन्ज। अहिले अब चाहिँ तपाईँको हिजोको कुरा आज पुरानो भइसकेको छ, एकदम यो चाहिँ ऱ्यापिडली चाहिँ चेन्ज भएको छ। यो चाहिँ तपाईँको इनोभेसनले चाहिँ के गर्छ भन्दाखेरि न्यू नलेज चाहिँ तपाईँको एक्सपिरियन्स, त्यस्तै गरेर चेन्ज, एक्सपेक्टेसन, यसलाई चाहिँ के गर्छ भन्दाखेरि तपाईँ इन्जेक्ट गर्ने काम गर्छ हो। अब भनेको हिजो चाहिँ यस्तो थियो, अब यही अनुसार हुनुपर्छ भन्ने छैन। अब तपाईँको यसमा चाहिँ तपाईँको टेक्नोलोजिकल चेन्ज, टेक्नोलोजिकल एडभान्समेन्ट, अब चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ अब चाहिँ सर्च गर्ने, नयाँ नयाँ कुराहरू चाहिँ खोज्ने, त्यही अनुसार चाहिँ के गर्ने त भन्दाखेरि तपाईँको वस्तु तथा यो वस्तु तथा सेवाहरूलाई।
हरायो त
सरकोमा केही समस्या?
हजुर,
केही समस्या सरको?
ए सरको केही समस्या आयो, ल ठिक छ। अब ओभरअलमा सर आएपछि फेरि डिस्कस गर्दै जाउँ न। मैले पनि क्लास सरको एकछिन बिचमा चाहिँ म निस्केको थिएँ,
हजुर।
एउटा दुईवटा डिस्कसन गर्न मन लागेको थियो सरसँग होइन। क्वेसन चाहिँ जस राम्रै सोध्नु भएको छ, सरले जोइन हुनुभयो भने सरले भन्दै जानु होला। जे ओभरअलमा चाहिँ सरले आज भन्नुभएको टपिकहरूमा लगभग म्यानेजमेन्टको अगाडिको थ्योरीहरू, कन्सेप्टहरू, त्यस पछाडि केही प्रिन्सिपल्सहरू पनि सरको आयो। अनि त्यो हुँदाखेरि अब यसमा चाहिँ एउटा दुईवटा पार्टिसिपेन्ट्सहरूबाट आएको क्वेसन पनि राम्रै लाग्यो हो। मैले पनि त्यो क्वेसन सोध्न खोजिरहेको थिएँ है। जस्तो एउटा कुरा चाहिँ सर आउनुभएको,
कृष्ण सर, भोला सरले मलाई अहिले फोन गर्नुभएको थियो, उहाँकोमा बत्ती गयो आजलाई, अब कुनै अब अलिकति बाँकी रहेको कुनै समय म गरिदिन्छु भन्नुभएको छ, उहाँकोमा बत्ती गएछ।
के गरौँ त सर, यो क्वेसनहरू के डिस्कस गरौँ कि नगरौँ?
यहाँ मैले पनि एक दुईवटा क्वेसनहरू चाहिँ साथीहरूले टिपाउनु भएको छ है, टाइप्स अफ लिडरसिप स्टाइल्स भनेर पूजा भट्टराईजीले गर्नुभएको छ।
होइन ठिक छ, अब क्वेसन डिस्कस नै अलिअलि गरौँ न।
त्यस्तै
जस्तो हाम्रो अरू कोही हुनुहुन्छ भने युनियनकै तर्फबाट, अब युनियनले पनि म्यानेजमेन्टमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ होइन। अब म सरहरूलाई पनि सोध्छु त्यसो भए त, शालिग्राम सरहरूलाई। त्यस पछाडि अब एउटा दुइटा क्वेसन अलिकति हाम्रो
हाम्रो अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यूलाई पनि आउन आग्रह गर्छु है। अब नेतृत्वको भर्खर भर्खरै नेतृत्वमा हामी पुगेका छौँ, अब हामीले पनि यो एकदमै सिक्नुपर्ने कुरा छ।
हो
आजको क्लासले हामीलाई यो पनि अलिकति सपोर्ट गरेको नै छ, त्यही विषयमा छलफल गरौँ केही।
हजुर, अब जस्तो एउटा दुइटा क्वेसन चाहिँ म सुरुमा भन्दै गरौँ। त्यहाँ जस्तो एउटा क्वेसन हाम्रो के थियो भन्दाखेरि मलाई राम्रो लागेको क्वेसनमा जस्तो एडिबिएलमा चाहिँ यो प्रोसेस ओरिएन्टेड बढी भएको आरोप लाग्छ है। यसलाई अब थप भनौँ न राम्रो बनाउनको लागि के गर्न सकिएला भन्ने एउटा क्वेसन आएको छ है। यो चाहिँ राम्रो क्वेसनै हो, एक्जाममा आउन सक्ने खालको क्वेसन हो।
त्यही म फेरि क्वेसन डिस्कस गर्छु एकचोटि। यो कृषि विकास ब्याङ्कले चाहिँ बढी प्रक्रियामुखी भयो होइन, प्रोसेस ओरिएन्टेड बढी भयो भन्ने आरोप लागेको छ। यो आरोपमा कतिको सत्यता छ र यसलाई कसरी सपोर्ट, यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने क्वेसन यो एउटा इम्पोर्टेन्ट क्वेसन नै हो। अब यसमा आफ्नो के धारणा राख्छ, अरू कसैले राख्न चाहनुहुन्छ भने राख्दाखेरि पनि हुन्छ। अब यो क्वेसनमा हुन चाहिँ हाम्रो प्रोसेस ओरिएन्टेड भएको आरोप लागेको छ, यो कतिको सत्यता छ भनेपछि पक्का पनि सत्यता त हो, नत्र किन सुधार गर्न सके, कसरी सुधार गर्न सकिन्छ भन्ने क्वेसन सोध्दैन थियो होइन। त्यो हुँदाखेरि अब यो प्रोसेस ओरिएन्टेडलाई अब मेरो विचारमा चाहिँ अनि युनियनको तर्फबाट पनि आओस् होइन, जस्तो प्रक्रियामुखीलाई हामीले आरोप लागेकोमा चाहिँ कामहरू अलिकति ढिलो हुने टिप्पणीको कुरा हामीले यसमा लेख्न सक्छौँ। अनि त्यस्तै गरी यो जुन आन्तरिक पत्रहरूको आन्तरिक पत्र भएर मात्र काम हुने त्यो पनि हामीले लेख्न सक्छौँ। अनि एकदम बढी लेन्दी प्रोसेस केही हुँदाखेरि यो कुनै प्रक्रिया चाहिँ लामो सुरुदेखि अन्त्यसम्ममा जाँदाखेरि त्यसले यो निश्चित जुन हाम्रो लक्ष्य हुन्छ त्यो लक्ष्य अलिकति ढिलो प्राप्त गर्नुपर्ने हुन्छ भन्ने एउटा यो कुरा लेख्दा हुन्छ होला है, एउटा मलाई लागेको चाहिँ। अब त्यस पछाडि यसलाई कसरी समाधान गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले यो जुन नियमित ब्याङ्किङ कारोबार हुन्छ यसलाई सकेसम्म अटोमाइजेसनमा लैजाने, जुन कारोबार अब एकचोटि हामीले कि त यो यसमा पारदर्शिता कायम राख्दै ट्रान्सपरेन्सी मेन्टेन गर्ने, ट्रान्सपरेन्सी मेन्टेन गरिसकेपछि सुरुवातीमै बरु यो जति नीति कार्यविधिहरू हुन्छन् यिनीहरूको प्रक्रियालाई सकेसम्म छोटो बनाउने होइन, छोटो बनाउने र अटोमाइजेसन स्वचालित बनाउने, स्वचालित बनाइयो भने हामीले यस्तो प्रोसेस ओरिएन्टेसनलाई कम गर्न सकिन्छ। एउटा कुरा त्यो भयो। अब त्यस्तै गरी कृषि विकास ब्याङ्कले गरेका सुधारहरू चाहिँ के के छन् त पनि भन्न सक्छ यसमा। अब जस्तो कृषि विकास ब्याङ्कले गरेका सुधारहरूमा एउटा अब कर्जाको कुरा गर्ने हो भने credit process automation system CPAS ल्याएको छ, डिजिटल ब्याङ्किङको कारोबारहरूलाई यसले व्यापक रूपमा विस्तार गरिरहेको छ होइन। अनि त्यस पछाडि अनलाइन खाता खोल्ने 5 in 1 account जुन हाम्रो कृषि विकास ब्याङ्कको प्रोडक्ट छ त्यसलाई लेख्न सकिन्छ। यो ब्याङ्किङ कारोबारलाई थप यो प्रभावकारी बनाउनको लागि त्यो कृषि विकास ब्याङ्कले गरिरहेको छ भन्नेमा हामीले यो लेख्दाखेरि भयो। अब यसलाई त्यही सुधार गर्नुपर्ने कुरालाई अघिको कन्टिन्यू गर्नु पर्दाखेरि हामीले यो जुन नवीनतम प्रविधिहरू इमर्जिङ टेक्नोलोजीहरूलाई लिने, अनि त्यस्तै गरी अब यो विदेशबाट नेपालीहरूले सहजै खाता खोल्न सक्ने गरी व्यवस्थाहरू अनलाइन केवाइसी होइन, इकेवाइसी जुन भन्छ, इकेवाइसीलाई प्रभावकारी बनाउने, ब्याङ्कको आन्तरिक यो कर्जा कार्यविधिलाई पनि अब यो सकेसम्म यो जुन डिजिटल कर्जाहरू छ डिजिटल कर्जालाई थप विस्तार गर्ने, यस्तो गर्ने। अब ग्राहकलाई पनि वित्तीय साक्षरता कार्यक्रम अभिवृद्धि गर्ने, कर्मचारीहरूलाई पनि यो अहिलेको मोडर्न टेक्नोलोजीको तालिम दिने, उनीहरूलाई अभ्यस्त बनाउने, यो अहिलेको सञ्चालन यो जुन ब्याङ्कको आर्थिक प्रशासन विनियमावली छ र ब्याङ्कको जुन एकाउन्ट म्यानुअल छ त्यसलाई पनि अब केही समय सापेक्ष सुधारहरू गर्दै स्वचालित कारोबारहरू सहजै रूपले गर्न सक्ने व्यवस्था मिलाउने, त्यो पनि गर्दाखेरि हुन्छ है। त्यो हुँदाखेरि एउटा प्रोसेस अटोमाइजेसनको कुरा आयो, अर्को डिजिटल ब्याङ्किङको कुरा पनि आयो, कस्टमर्सहरूलाई फाइनेन्सियल लिट्रेसीको कुरा पनि आयो, त्यस पछाडि यो कर्मचारीहरूलाई ट्रेनिङको कुरा आयो, इम्प्लोइ ट्रेनिङको कुरा आयो है। अनि त्यस पछाडि चाहिँ अर्को कुरा हामीले इमर्जिङ टेक्नोलोजीहरूलाई पनि लिने कुरा आयो। यसरी यो 5वटा 6वटा कुरालाई व्याख्या गर्दा हुन्छ जस्तो लाग्छ है। अब सरहरूको यसमा के छ, अब यसलाई अब अर्को तरिकाबाट जोडौँ। जस्तो यसमा युनियन, कर्मचारी युनियन र व्यवस्थापन बिचको सम्बन्ध कस्तो हुनुपर्छ है, यो चाहिँ इम्प्लोइ युनियनहरूलाई नै क्वेसन है सर। कर्मचारी युनियन र व्यवस्थापन बिचको सहभागितामूलक क्वेसनमा फेरि भनिदिन्छु बरु एकचोटि। कर्मचारी युनियन र ब्याङ्क व्यवस्थापन बिचको सहभागितामूलक व्यवस्थापनको महत्त्व दर्शाउँदै होइन, महत्त्व दर्शाउँदै यहाँ कृषि विकास ब्याङ्कमा यसलाई प्रभावकारी बनाउन के गर्न सकिएला, यो चाहिँ क्वेसन शालिग्राम सरलाई नै भयो है सर।
हामी यो बृहत छलफल चाहिँ हामी एक दिनलाई हामीले राखेका नै छौँ सर, अन्तिम दिन होइन, यो क्लास सकेपछिको एक दिन हामी राखेकै छौँ। हामीले त्यस दिन छलफल गर्ने नै छौँ। यो प्रश्नहरू मैले टिपेको पनि छु। र आज अब अध्यक्षज्यू पनि बिरामी हुनुभएकोले उहाँलाई बरु शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।
हजुर
उहाँ पनि आउनुभएको छैन, अब वरिष्ठ उपाध्यक्ष पनि आउनु भएको छैन जस्तो छ। त्यसैले हामी सँगै छलफल गरेर यो विषयमा छलफल गर्छौँ होला।
हुन्छ सर। यो किन भन्दाखेरि यो एकदम यो व्यवस्थापनमा यो क्वेसन नभइकन यो व्यवस्थापन पुरा हुँदैन जस्तो लाग्छ कि
हो, अवश्य।
होइन सर। त्यो हुँदाखेरि एउटा ट्रेड युनियनको एउटा भूमिका, ट्रेड युनियनको महत्त्व एउटा कुरा, अनि त्यस पछाडि ट्रेड युनियन र ब्याङ्क व्यवस्थापन बिचको सहभागितामूलक व्यवस्थापन, यो दोस्रो कुरा, यो दुईवटा क्वेसन सर।
हजुर
अनि सर एउटा शान्तिराम सरले एउटा रिक्वेस्ट लास्ट, अनि म
हजुर सर, यो कृष्ण सर, हजुर यो
हजुर हजुर
कृष्ण सरलाई दिइहालेँ। सर यो हिजो र आजको नोट चाहिँ बरु पावर पोइन्ट बरु ठ्याक्क सरसँग मागेर नि त्यसलाई बरु अनि इमेज बनाउँदा हुन्छ, नत्र पिडिएफमा डाउनलोड गरेर त्यसलाई इमेज हाल्दै अनि त्यसलाई फेसबुकमा पोस्ट गरिदिउँ न सर त्यो आजभोलिमा।
हजुर हजुर। मलाई हजुर मलाई अस्तिको दिनको प्राप्त भइसकेको छ। अब हिजोको सरले हालिदिनु भएको छ अरे, एडिबिएल मेलमा हालिदिनु भएको छ, मेरो यहाँ खुल्दैन, मैले जिमेलमा पठाइदिनु भनेको छु। त्यो प्राप्त भएपछि म त्यो सबै एकैचोटि गरिहाल्छु।
हुन्छ सर, हुन्छ। कृष्ण सरले के भन्दै हुनुहुन्थ्यो?
हजुर सर, यो साथीहरूको पनि रिक्वेस्ट आयो सर, मेरो पनि छ। हजुरको त्यो लास्ट इयर जस्तै डाइरेक्टिभ जुन दिनुभएको थियो नि, इम्पोर्टेन्ट डाइरेक्टिभहरूको नोट, त्यो हजुरले उपलब्ध गराइदिएको थियो।
योपालि पनि अस्ति मेजर त हाले आइसकेको छ अस्ति।
ए ओ सर, डाइरेक्टिभ नम्बर 1 मात्रै आएको छ, अनि अरू आएको छैन।
हजुर हजुर,
अनि त्योहरू हालिदिनुहुन्छ अनि ब्याङ्किङ रिलेटेड क्वेसनहरूको अलि हालिदिनुहुन्छ भने हामीलाई सहयोग हुन्छ, हेल्प हुन्छ सर। यो इक्जाम पोइन्ट अफ भ्यूले पनि त्यस्तो क्वेसन इम्पोर्टेन्टहरू जस्तै तपाईँ एनएफआरएसहरूको नोट।
ल हुन्छ, म तपाईँहरूलाई 15-20वटा क्वेसनको एन्सरहरू हालिदिएँ। म यहाँ मेल गरिदिन्छु, युनियनमा मेल गरिदिन्छु, उहाँहरूले हालिदिनुहुन्छ भोलि।
हस्, thank you sir.
हुन्छ सर, अनि अब आजलाई यति नै गर्न शान्ति सर, त्यसो भए।
अब त्यसै गरौँला सर। अब यहाँले पनि धेरै सहयोग गर्नुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद। अब भोला सरले पनि एकदम राम्रोसँग हामीलाई लिइराख्नु भएको थियो। उहाँको प्राविधिक समस्या भयो, उहाँले आज management functions, principle of management, emerging management challenges लगायतका विषयवस्तुहरूमाथि प्रकाश पार्नुभयो र यसमा विभिन्न प्रश्नहरू पनि उठेका छन् यहाँ सहभागी साथीहरूले पनि, र कृष्ण सरले पनि छलफलको विषय भनेर चाहिँ केही कुराहरू उठाउनु भएको छ। यी कुराहरूलाई टिपोट गर्दै अब आगामी अन्तिम दिन हामीले यस बारेमा बृहत छलफल पनि गर्छौँ भन्दै अब सहभागिताको लागि, मर्यादित सहभागिताको लागि सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद। आज धेरैवटा भूमिका निर्वाह गर्नुभएका हाम्रो सिए कृष्ण निरौला सरलाई पनि धन्यवाद। उहाँले हामीलाई क्लास पनि बरु एकछिन होल्ड गरिदिनु भयो। त्यस्तै प्राविधिकको रूपमा पनि यहाँले सपोर्ट गर्नुभयो। त्यस्तै विवेक भाइलाई पनि धन्यवाद। हाम्रा अध्यक्षलाई पुनः मैले शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, उहाँ अलिकति बिरामी हुनुहुन्छ। त्यस्तै वरिष्ठ उपाध्यक्षज्यू लगायत उपाध्यक्षज्यू र सम्पूर्ण पदाधिकारी साथीहरू यस युनियनका, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद। र आजको कार्यक्रमलाई अब यहीँ समापन गरौँ र भोलिको क्लास चाहिँ वरिष्ठ लेखा अधिकृत सिए कृष्ण निरौला सरको नै हुनेछ। Management of commercial banks financial analysis विषयमा भोलि हामीले सरबाट क्लास लिन्छौँ भन्दै कृष्ण सर यहाँलाई पुनः धन्यवाद। सम्पूर्ण साथीहरूलाई नमस्कार।
हस्, thank you sir. अनि सर एउटा सानो जानकारी पनि उहाँ सोधिरहनु भएको थियो, हाम्रो एडिबिएल इम्प्लोइज युनियन नेपाल भन्ने छ है फेसबुक पेज चाहिँ, एडिबिएल इम्प्लोइज युनियन नेपाल भन्ने छ।
हजुर
अनि त्यो हुँदाखेरि उमेश मल्ल ठकुरीजीले केही सोध्न खोजिरहनु भएको छ, अब भोलि नै सोध्नु होला नि त है, भोलि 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 मेरो क्लास छ, भोलि त्यही क्लासमा गरौँ नि त है।
त्यसै गरौँ।
हस्
हुन्छ हुन्छ सर, सम्पूर्णलाई पुनः धन्यवाद। अब हस्, नमस्कार, गुड नाइट।
हस्, thank you sir. हस्।